यति बेला हामी चाहिँ तपाईँलाई यो टारीवेशी क्षेत्र नजिकै रहेको एकदमै मन लोभ्याउने हरिया फाँटहरूको दृश्यहरू देखाइरहेछौँ। र हामी यति बेला यो सल्यानटार त्रिपुरा सुन्दरी गाउँपालिका जाने बाटोको छेउमै बसेर त्रिपुरा सुन्दरी गाउँपालिकाको साइडपट्टिबाट यतैपट्टिको आँखो खोलाको ओल्लो छेउमा रहेको चाहिँ हरिया खेतका फाँटहरूको दृश्यहरू देखाइरहेछौँ। एकदमै लोभलाग्दो टार छ यहाँ। टारीवेशी नामको चाहिँ उति अगाडि देखिएको बजारलाई चाहिँ हामी टारीवेशी बजार भन्छौँ, जुन माछाको लागि प्रख्यात छ। यही खोलामा, आँखो खोलामा मारिएको माछाको लागि यो टारीवेशी बजार प्रख्यात छ भनेदेखि पारिपट्टि चाहिँ तपाईँको नीलकण्ठ नगरपालिका पर्दछ र वारिपट्टिको यो हरिया फाँटहरू त्रिपुरा सुन्दरी गाउँपालिकाको हरिया फाँटहरू अहिले दृश्यमा देखिरहनु भएको छ। यो फाटै फाँट हामी अगाडि गयौँ भने खहरे हुँदै हामी लपाङ फेदीतिर पुग्छौँ, जुन चाहिँ तपाईँको नेत्रावती डमजङ गाउँपालिका पर्छ। र त्यसबाट थोरै अगाडि गयौँ भने दामन पाखरिन राजमार्ग पछ्याउँदै हामी खनियावास गाउँपालिका र हुँदै रुबी भ्यालीसम्म, धादिङको चाहिँ एउटा मुटु रुबी भ्यालीसम्म हामी पुग्न सक्छौँ। यो साँझ पख आँखो फाँटमा चाहिँ झ्याउकिरीको झ्याउझ्याउसँगै चराका चिरबिरसँगै यो हरिया सुन्दर फाँटहरू यति बेला हामी तपाईँलाई दृश्यमा देखाइरहेछौँ। यो टारीवेशी छेउको हरिया फाँटहरू दृश्यमा देख्न सक्नुहुन्छ।